यसरी भगवान शङ्कर भोलानाथ समेत प्रभुको ध्यान भएको छ। त्यही भएर हेर्नुहोस्, समान व्यवहार, समान चित्त, समान भाव। भगवत भक्तिको दोष यही हो, भगवत भक्तिको भाव यही हो। परीक्षितलाई शुकदेव श्री भन्नुहुन्छ, जय राम शिव शङ्कर भोलानाथ झरे बाटोमा
शिव शङ्कर भोलानाथ झरे बाटोमा
हे पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
शिव शङ्कर भोलानाथ झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिव शङ्कर भोलानाथ झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। जय शम्भो जय हो हरि बोल। शिव शङ्कर भोलानाथ झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिव शङ्कर भोलानाथ झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिव शङ्कर भोलानाथ झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिव शङ्कर भोलानाथ झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
जय बोलो शिव शङ्कर भोलानाथको, पार्वती माताको
जय जय हो।
ल आउनुभयो शिवजी।
आइयो आइयो बम बम।
पार्वती नातिनी भन्दा 7 वर्ष 8 वर्ष कान्छी।
के हो यस्तै हो, पार्वती त सधैँ यस्तै हो। म अलि बुढो भइसके पनि पार्वती त यस्तै छिन् सधैँ।
कैलाशबाटै हो।
हो, कैलाश त हो नि मेरो बास, कहाँ जानु र, कैलाशै छ मेरो प्रिय।
ल गरम भइरह होला यहाँ।
हिम क्रिम खान पाए हुन्थ्यो, गर्मी छ, हिम क्रिम खाने इच्छा जागिराखेछ मनमा। खै
ल भगवान शङ्कर यसरी प्रभुको ध्यान भएको छ। 10 प्रचिताले भगवान विष्णु पाउनुको लागि शिवशङ्कर प्रभुको ध्यान गरे अनि अन्तिम भगवानको दर्शन गर्ने काम गरे। यो सम्बन्धी मैले संक्षिप्त जानकारी दिएँ। परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको शुकदेव स्वामीको।
जय हो, जय जय हो।
ल शिवजी बस्नुभयो। ल एकछिन यहाँहरू पनि बस्नुहोस्।
बम बम। अलख निरञ्जन।
जय। ओम ओम।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको शुकदेव स्वामीको सिमलेश्वर महादेवको तारकेश्वर महादेवको वैदिक सत्य सनातन धर्मको नेपाल जननीको आयोजक परिवारको उपस्थित भक्त सज्जन वृन्दको जय जय श्री राधे।
जय हो, जय जय हो, जय, जय जय, जय, जय जय, जय हो, जय जय हो, जय श्री राधे श्याम।
समादरणीय भक्त सज्जन, केही समयको विश्राम पछाडि फेरि यहाँहरू समक्ष हामी आएका छौँ। यसै बिचमा हाम्रो बिचमा अहिले केही दानदाता आउनु भएको छ। तारकेश्वर नगरपालिकाबाट शारदा लोहनी 1050 दान गर्नुभएको छ। सम्मान गर्नका लागि आउनुहोला। ताली दिई सबैले धन्यवाद, उहाँको जय होस्। जरङ्गुबाट हुनुहुन्छ आदरणीय भवानी घिमिरे, उहाँबाट 1005 दान गर्नुभएको छ। धन्यवाद। उहाँको सुस्वास्थ्य, समृद्धि, प्रगति, दीर्घायु, उन्नतिको कामना गर्दै आदरणीय आमालाई सम्मान ग्रहण गर्नका लागि म आह्वान गर्दछु। ताली दिई सबैले जय होस्। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी।
देव देवेश नारायण जगतपतिं त्वदीय नामधानेन कथयसि शुभकथां सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत चतुर्थ स्कन्धको बिचमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव गोस्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। अब यसमध्येमा स्वयं जसमध्येमा गएर उनी पृथुनाम घरको राजाको सन्तानमा जन्मेका प्राचीनबर्हि भन्ने हुनुहुन्थ्यो, जस प्रचेताको बाबा, जसले जहिले पनि पशु बलि गर्ने, मांस भोजन गर्ने, पशु हिंसा गर्ने, पशु वधशाला बनाएर पशु हिंसामा विश्वास गर्ने। एक दिन राजा प्राचीनबर्हि दरबारमा विराजमान भइरहेको बेलामा नारदजी त्यहीँ पुग्नुभयो। राजाले सोध्न लागे, न जानामि महाभाग, न जानामि महाभाग परम कर्म पविद्धदीन ब्रूहि मे विमलं ज्ञानं येन मुच्यते कर्म भीम। अरे महाभाग नारदजी, मेरो बुद्धि कर्ममा फसेको छ, मलाई कुनै परम कल्याणको साधन बताउने काम गर्नु होला। मैले के गरेँ थाहा छैन, अहिलेसम्म मैले हिंसा गरेको छु, हत्या गरेको छु, पशु वधशाला बनाएको छु। यो अत्यन्तै निन्दनीय काम मबाट सम्पन्न भएको छ। मैले यो काम गरेँ, राम्रो गरेँ कि गरिनँ, यो कुरा मलाई बताउनु पर्यो। पशु हिंसा गर्नु, पशु बलि गर्नु राम्रो छ कि छैन? राजा प्राचीनबर्हिले बडो गम्भीर वाणीमा सोध्न लागेपछि नारदजी भन्नुहुन्छ, अरे महाराज प्राचीनबर्हिजी, सबभन्दा पहिला के भन्छु भने म तपाईँलाई एउटा अत्यन्तै गहन कथा सुनाउनुभन्दा अगाडि एउटा प्रश्न, तपाईँलाई एउटा केही जानकारी दिन्छु म। भनेकन नारदजीले सम्बोधन गर्दै भन्नुहुन्छ, भो भो प्रजापते राजन पशुं पश्य त्वयाध्वरें संज्ञापिता जीवसंघान निघृणेन सहस्रशः। देख्नुहोस् महाराज, भो भो हेर्नुहोस् हेर्नुहोस् महाराज, जुन जुन पशुको यज्ञमा निर्दयतापूर्वक हत्या गरिकन पशुको वध गर्नुभएको छ, आकाशमा देख्नुहोस् कस्तो कस्तो हतियार लिएर, कस्ता कस्ता डरलाग्दा डरलाग्दा चिज लिएर तपाईँलाई मार्नका लागि तपाईँ कहिले आउनुहोला भनेर तपाईँलाई दुःख दिनका लागि बसिरहेका छन्। जुन जुन प्राणीको हिंसा गर्नुभएको छ त्यही त्यही प्राणी तपाईँको विरुद्धमा लड्नका लागि आउनेछ। त्यही भएर विचार गर्नुहोस् महाराज। म एउटा बिन्ती गर्छु आयोजक जतिलाई, कथा भाषण गर्दैछु, हामीलाई अत्यन्तै असहज भइरहेको छ, यहाँहरूले आफै बुझ्नुहुन्छ, भजन टोलीलाई पनि अप्ठ्यारो भएको छ। त्यही यो कुरालाई अलिकति मध्यनजर गरेर कमसेकम यसलाई व्यवस्थापन गर्नुको लागि भन्नुहोस्। अब यही विषयमा परीक्षणलाई सुखदेव स्वामी सम्बोधन गर्नुभएको छ। यस्तो प्रभाव विषयबाट राजा प्राचीन बनेको जसमध्येमा यस्तो वचन सुनेपछि नारदजी सम्बोधन गर्दै भन्नुहुन्छ, पशु बलि गर्नुहुन्छ कि हुँदैन, मांस भोजन गर्नुहुन्छ कि हुँदैन, यो विषयमा हजुरलाई अब एउटा म ज्ञान दिन्छु भनिकन सम्बोधन गर्न लाग्नुभयो। मांस भोजन गर्ने जति हात उठाउनुहोस् त, खाने जति, हेर भगवान् अझ उठाउन लाज पनि नलाग्ने। ए नखाने को होला र खै हो, खै नखाने जति उठाउनुहोस् त। ए यहाँ त अलिक देखियो नि त, कि लैलेमा लाएर हो कि यसो गर्नुभएको थियो फेरि झार्नुभयो, अलिअलि खान्छु अलिअलि खान्न भन्नुभयो हो। सबैले झार्नुहोस् त एकचोटि, नखाने जति उठाउनुहोस् त एकपल्ट फेरि यसो हेर्नु मन लाग्यो। हेर यी बाबुहरू चाहिँ खाँदैन है। ल दिदीबहिनी पनि देखियो, अलि दाँत नभएका आमाहरू पनि अलिअलि देखियो, चबाउनु नभएर छोड्नु भयो होला हो। कोही एउटा आमाले भन्नुभएको थियो बुटोलमा, बाबु मैले छोडिनँ बाबु भन्नु, के छोड्नु भयो? मासु छोडी बाबु। छोड्नु भयो? छोडी। छोड्नुभयो त? छोडी बाबु, यो दाँत नभएर चौटा चाहिँ छोडी झोल चाहिँ पिइरहन्छु भन्नुभयो। हेर कसैले ताली दिएका फेरि चित्त बुझे जस्तो छ। महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधर गोस्वामीदेव सम्बोधन गर्नुभयो। एकजना प्राचीन बरीलाई नारदजी सम्बोधन गर्दै भन्नुहुन्छ, कुनै ठाउँमा एकजना राजा थिए जसको नाम थियो पुरञ्जन। तिनै पुरञ्जन नाम गरेको राजालाई शिकार खेल्न मन लागेछ र राजा एकपटक 5वटा घोडा जोतीको रथ लिएर एकजना साथीलाई साथमा लिएर, अभिज्ञात भन्ने मित्रलाई साथमा लिएर जङ्गलमा शिकार खेल्न गए। हिमालको दक्षिणतिर शिखरमा भारत खण्डको अत्यन्त उत्तम अत्यन्त दिव्य उपवन, जहाँ जङ्गली जनावर अत्यन्त सुशोभित भइरहेको खेलिरहेको, झरनाको झरझर आवाज कोइली गाइरहेको, मृगशावक उफ्रिएको यस्तो आनन्दको दिव्य वनमा राजा प्रवेश गरेपछि के रहेछ? राजाले चारैतिर नजर गर्न लागे। त्यही बेलामा गएर महाराज जसको नाम पुरञ्जन नाम गरेको राजा डुल्दै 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 जाने क्रममा शिकार पनि पाइएन, साथी पनि छोडी अलि अगाडि बढेको राजाले नौढुके दरबार देखे। एउटा भोगवती नाम गरेको नगरको राजधानी रहेछ।
त्यहाँ नौढोके दरबार अत्यन्त उत्तम। त्यही ठाउँमा क्रीडा भवन, बजार, सभा भवन, अत्यन्तै सडक चौरा, अत्यन्तै राम्रो त्यो सुशोभित भवनमा राजाले यसो हेर्न गएको हो। 9वटा ढोका रहेछ। पञ्चशीर्ष नागले फणा दिएको। राजा एउटा ढोकाबाट प्रवेश गरेको, खण्ड खण्ड 32 खण्ड रहेछ। हरेक कोठामा अत्यन्तै राम्रो सुशोभित सङ्गमरमर लेपन गरिएको, स्फटिक मणि, वैदुर्य मणि, अत्यन्त उत्तम। आफ्नो अनुहार आफैले देखिने दर्पणहरू राखिएको, टकटक आवाज, अत्यन्तै दिव्य सुशोभित अत्यन्त राम्रो दरबार। 32वटा कोठामा, हरेक कोठामा अत्यन्त उत्तम दर्शनीय चिजहरू पनि बसेको। यस्तो दरबार। राजा अत्यन्तै प्रसन्न। महाराज परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्दै भन्नुहुन्छ, अब त्यो दरबारमा को रहेछ भनिकन 32औं कोठामा हेरेको त एउटा गजगामिनी केटी बसिरहेकी रहेछ। रूपमा बलेकी, शिलमा ढलेकी, 32 लक्षणले युक्त भएकी परमसुन्दरी, श्रृङ्गारले परिपूर्ण भएकी वीरङ्गना अत्यन्तै परमसुन्दरी देखेपछि राजाले भने, कल्याणी तिम्रो घर कहाँ हो? केटी अलि लज्जावती झार जस्तो लजाए, त्यो चाहिँ थाहा छैन भन्नु लाग्यो। सानो स्वरले भन्यो, अनि तिम्रो आमाको बाबाको नाम के हो? त्यो पनि थाहा छैन भन्नुभयो। राजाले सोधे, अहिलेसम्म बिहा भएको चाहिँ छैन? अहिलेसम्म चाहिँ बिहा भएको छैन भन्नुभयो। राजा भन्छन्, मसँग बिहे गर्छौ त? भन्दा हजुरसँग बिहे गर्न त गर्ने हो मेरो महाराज, मैले भनेको कुरा दुईटा कुरा मान्ने भए बिहे गर्ने, नत्र म गर्दिनँ। के के हो? एउटा कुरा चाहिँ जीवनभर मलाई हजुरले भनेको मैले केही पनि मान्दिनँ, मैले भनेको जे पनि मान्नुपर्ने हो। अहिले अलिक केटी जस्तै रहेछ है। राजाले हुन्छ मैया भन्नु लाग्यो। त्यही भएर अहिले पनि बिहा गर्नुभन्दा अगाडि तिमी भन मात्र आकाशमा जुन तारा झारिदिन्छु भन्छ। बिहा गर्नुभन्दा अगाडि आकाशमा जुन तारा झारिदिन्छु भन्छ, बिहा गरेपछि बङ्गारा झारिदिन्छु भन्छ। के लाग्छ र प्रभु? हेर, कोही कोही परेका चाहिँ हाँसेका मुन्टो हल्लाएर यता हाम्रो परिवारतिर घरमा सताएर छोडेको छ नि क्या हो।